नमस्ते, म पुनम श्रेष्ठ। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत र्यासनल नम्बरको बारेमा सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ। आज हामी र्यासनल नम्बरको बारेमा सिक्न गइरहेका छौँ, यानि कि आनुपातिक संख्या। र यो र्यासनल नम्बर सिक्नु अघि हामी पूर्णाङ्कको बारेमा फेरि एकछिन छलफल गरौँ। जस्तो हामीले चाहिँ यो +3 र +4 गर्यौँ भने यसको एन्सर चाहिँ +7 आउँछ, जुन चाहिँ एउटा इन्टिजर हो। यो चाहिँ इन्टिजर यानि कि पूर्णाङ्क हो। त्यसरी नै -3 प्लस +4 गर्दा +1 आउँछ, यो पनि इन्टिजर नै हो। त्यसरी नै हामीले यसरी दुईटा पूर्णाङ्कलाई मल्टिप्लाई गर्यौँ भने पनि यसबाट आउने एन्सर भनेको इन्टिजर नै हुन्छ। त्यसरी चाहिँ सबट्र्याक्ट पनि गर्यौँ। यसरी जोड्दा, घटाउँदा र गुणन गर्दा आउने यो सबै एन्सरहरू सबै हामी इन्टिजर नै हो भनेर थाहा पायौँ। त्यसरी नै अब यो -3लाई डिभाइड गर्यौँ भने यो डिभाइड गर्दा आउने जुन यो एन्सर छ यसलाई चाहिँ हामीले इन्टिजर भनेर भन्दैनौँ, यो चाहिँ इन्टिजर होइन। यो 3/4 जुन यो फ्र्याक्सनमा आयो यो चाहिँ इन्टिजर होइन। इन्टिजर भनेको चाहिँ सबै यो खालि नम्बरहरू मात्र हुन्छ, यो फ्र्याक्सनमा हुँदैन। र यो पोजिटिभ नम्बर, नेगेटिभ नम्बरलाई हामीले इन्टिजर भन्छौँ भने यसरी फ्र्याक्सनमा आउनेलाई हामीले इन्टिजर भन्दैनौँ। यसरी फ्र्याक्सनमा आउने नम्बरलाई हामीले चाहिँ र्यासनल नम्बर भनेर चाहिँ भन्छौँ, र्यासनल नम्बर। र यो र्यासनल नम्बरलाई चाहिँ हामीले क्यूबाट पनि यसरी डिनोट गर्न सक्छौँ। यो क्यू भनेर चाहिँ हामीले र्यासनल नम्बर हो भनेर थाहा पाउन सक्छौँ, जसरी जेड भन्नाले इन्टिजर। अब हामीले यसबाट के थाहा पायौँ भन्दा चाहिँ यसरी नम्बरहरू आउँदाखेरि चाहिँ त्यसलाई इन्टिजर भनेर भन्छौँ भने यसरी फ्र्याक्सनमा आउने बित्तिकै चाहिँ त्यसलाई हामीले इन्टिजर नभनिकन चाहिँ र्यासनल नम्बर भनेर भन्छौँ। र यसको एउटा चार्ट पनि हेरौँ। यसरी चाहिँ हामीले यो चार्टबाट के थाहा पाउन सक्छौँ भन्नाले चाहिँ र्यासनल नम्बर भनेको इन्टिजर्स र साथसाथमा नन इन्टिजर, इन्टिजर भनेको पोजिटिभ र साथसाथै नेगेटिभ नम्बर्सहरू इन्क्लुडिङ जेरोलाई चाहिँ हामीले इन्टिजर्स भन्छौँ। जस्तो यहाँ नम्बरमा 0 1 2 3बाट क्रमशः बढ्दै -1 -2 -3 चाहिँ हुन्छ, नेगेटिभ साथसाथै पोजिटिभ हुन्छ भने नन इन्टिजर्स भनेको चाहिँ नम्बर नभइकन यो फ्र्याक्सन जुन चाहिँ हाम्रो यहाँ फ्र्याक्सनमा दिएको छ यसलाई चाहिँ हामीले नन इन्टिजर्स भन्छौँ। र यो इन्टिजर्स र नन इन्टिजर्स दुवै चाहिँ केमा पर्छ त? र्यासनल नम्बरमा पर्छ। अब -1 -2 अथवा 0 1 2 आउने बित्तिकै हामीले इन्टिजर भनेर भन्न सक्छौँ भने अब यसरी फ्र्याक्सनमा आउने बित्तिकै चाहिँ हामीले यो फ्र्याक्सनलाई चाहिँ के भन्न सक्छौँ भन्दा र्यासनल नम्बर भनेर भन्न सक्छौँ। यसरी यो इन्टिजर नन इन्टिजर चाहिँ सबै र्यासनल नम्बरभित्र परेको हुनाले चाहिँ हामीले के पनि लेख्न सक्छौँ भन्दा यसरी जेड यानि कि इन्टिजर चाहिँ यो र्यासनल नम्बरको सबसेट हो पनि भनेर चाहिँ हामीले लेख्न सक्छौँ, किनभने यो इन्टिजर्सहरू सबै केमा पर्छ त? र्यासनल नम्बरमा पर्छ। सबै पूर्णाङ्क आनुपातिक सङ्ख्या हो, तर सबै आनुपातिक सङ्ख्याहरू चाहिँ पूर्णाङ्क होइन। यसरी चाहिँ हामीले प्रुभ गर्न सक्छौँ। इन्टिजर भनेको चाहिँ यो र्यासनल नम्बरभित्र पर्छ, तर सबै र्यासनल नम्बर चाहिँ इन्टिजरभित्र पर्दैन। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। अब चाहिँ हामी डेसिमल नम्बरतिर लागौँ। जुन अघि हामीले र्यासनल नम्बर भनेर पढ्यौँ, र्यासनल नम्बर यानि कि आनुपातिक सङ्ख्यालाई चाहिँ हामीले फ्र्याक्सनमा लेख्छौँ। जस्तो 1/2, 3/4 यसरी फ्र्याक्सनमा चाहिँ लेख्छौँ। यो फ्र्याक्सनमा लेखिएको यो नम्बरलाई चाहिँ हामीले डेसिमल नम्बरमा पनि चेन्ज गर्न सक्छौँ। र यो डेसिमल नम्बर भन्नाले जस्तो 2.5 अथवा 1.25 यो दशमलव आउने भएको भएर चाहिँ यसलाई चाहिँ हामीले डेसिमल नम्बर भनेर भन्यौँ। डेसिमलमा पनि हामीसँग कति तरिकाको डेसिमल नम्बर्सहरू चाहिँ छन् त, त्यो हामी सिक्छौँ। हामीसँग तीन तरिकाको डेसिमल्सहरू छन् र हामीसँग पहिलो छ टर्मिनेटिङ डेसिमल। टर्मिनेटिङ डेसिमल भन्नाले अन्त्य हुने दशमलव सङ्ख्या। जस्तो कुनै फ्र्याक्सन दिएको छ, जस्तै टर्मिनेटिङ डेसिमल भन्नाले अन्त्य हुने दशमलव सङ्ख्या। र यो इक्जाम्पलको लागि जस्तो 1/4 र यसलाई डिभाइड गर्दा यसरी 4 0 जा 0, यहाँ पोइन्ट थपेपछि यहाँ 0 दिन्छ र 4 2 जा 8, यहाँ 2 भयो, फेरि पोइन्ट 4 5 जा 20। यसरी यहाँ डिभाइड गर्दा यसरी हामीले यो 1 लाई 4 ले डिभाइड गर्दा यसरी डिभाइड गर्यौँ र लास्टमा यहाँ कुनै पनि रिमाइन्डर बचेन, यो सक्यो, हामीले डिभाइड गरिसक्यौँ। त्यही भएर यसलाई चाहिँ हामीले टर्मिनेटिङ भनेर भन्छौँ। त्यसरी अर्को एउटा इक्जाम्पल पनि गरौँ टर्मिनेटिङको। जस्तो 7/4 भनेर यो दिएको छ क्वेसन र यसलाई चाहिँ हामीले सल्भ गर्दा यसरी यो 7 लाई चाहिँ यसरी 4 ले डिभाइड गर्छौँ र 4 1 जा 4, अब यहाँ बाँकी भयो 3। अब यो 3 लाई हामीले गर्न नसकेपछि यहाँ डेसिमल पोइन्ट दिन्छौँ र यहाँ 30 हुन्छ। 4 7 जा 28 र यहाँ 2 रिमाइन्डर भयो, फेरि यो पोइन्टले एउटा 0 दियो, 4 5 जा 20। अब हामीले यहाँनिर यो सबट्र्याक्ट गर्दा यहाँ केही पनि बाँकी रहँदैन, यो डिभाइड गरेर हामीले सकायौँ। त्यही भएर यसलाई चाहिँ हामीले टर्मिनेटिङ भनेर भन्छौँ। यहाँ कुनै पनि रिमाइन्डर छैन, अब फेरि फर्दर डिभाइड गर्न मिल्दैन, त्यही भएर यो भयो टर्मिनेटिङ। अब चाहिँ हामी नन टर्मिनेटिङ गरौँ। अब दोस्रो प्रकार भनेको नन टर्मिनेटिङ। अब यो रहेको छ दोस्रो प्रकार नन टर्मिनेटिङ डेसिमल, यानि कि अन्त्यहीन दशमलव सङ्ख्या। अन्त्यहीन भन्नाले अन्त्य नहुने, यानि कि इन्ड नहुने। र यसको पनि एउटा इक्जाम्पल हेरौँ। यो इक्जाम्पलमा सपोज 2/7 भनेर यहाँ यो चाहिँ ऱ्यासनल नम्बर छ र यसलाई चाहिँ हामीले चाहिँ डेसिमलमा चेन्ज गर्दाखेरि डिभाइड गरौँ। यो 2 लाई चाहिँ हामीले 7 ले डिभाइड गर्छौँ र डिभाइड गर्दा 7 0 जा 0, यहाँ पोइन्ट, यहाँ 0 दियो, 7 2 जा 14, सबट्र्याक्ट गर्दा 6, फेरि यो डेसिमल पोइन्टले फेरि एउटा 0, 7 8 जा 56 र सबट्र्याक्ट गर्दा 4, अब फेरि एउटा पोइन्टले फेरि एउटा 0 र 7 5 जा 35। हामीले यहाँ 3-4 चोटि डिभाइड गरिसक्यौँ र पनि रिमाइन्डर हाम्रो आइरहेको छ, 0 आएको छैन। अगाडिको फेरि त्यो पोइन्टले फेरि एउटा 0 दिन्छ र 7 7 जा 49, अझ रिमाइन्डर 1। यसरी रिमाइन्डर हाम्रो आइराख्यो, यो इन्ड भएन, यो रोकिएन, यो क्रमशः गइरहेको छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले अन्त्यहीन भनेर भन्छौँ, अन्त्य नहुने, नन टर्मिनेटिङ, जुन चाहिँ अन्त्य हुँदैन, डिभाइड गइ नै राख्छ, त्यही भएर यसलाई चाहिँ नन टर्मिनेटिङ भनेर भन्यौँ। अब चाहिँ हामी तेस्रो प्रकारमा जान्छौँ। तेस्रो भनेको रिक्वेरिङ डेसिमल, यानि कि पुनरावृत्त दशमलव सङ्ख्या, जुन चाहिँ इन्ड हुँदैन र त्यही नम्बर चाहिँ दोहोरिरहन्छ भने चाहिँ हामी चाहिँ त्यसलाई रिक्वेरिङ डेसिमल भन्छौँ। जस्तो यहाँ 2/3 छ, यो 2/3 लाई चाहिँ हामीले डिभाइड गर्दा यो 3 हामीले कतिचोटि मल्टिप्लाई गर्दा 2 हुन्छ त भन्दा हुँदैन। सो 3 0 जा 0, अब यहाँ 2, अब यो डेसिमल पोइन्टले यहाँ एउटा 0 दियो, 3 6 जा 18, सबट्र्याक्ट गर्दा फेरि 2 आयो, फेरि एउटा 0 दियो, फेरि 3 6 जा 18, फेरि यहाँनिर 2 आयो, फेरि यो पोइन्टले फेरि एउटा 0 दियो, 3 6 जा 18। यसरी चाहिँ हाम्रो यहाँ 2 भनेर हरेकचोटि आइरहेको छ र यहाँनिर हाम्रो यो एन्सरमा पनि 0.66 भनेर यो सेम नम्बर चाहिँ दोहोरिरहेको छ, 66। यसरी रिपिट हुनेलाई चाहिँ हामीले चाहिँ यो रिकरिङ डेसिमल भनेर भन्छौँ, जुन चाहिँ सेम नम्बर चाहिँ रिपिट हुन्छ भने त्यसलाई चाहिँ हामीले रिक्वेरिङ भनेर भन्छौँ। र यसमा पनि यहाँ इन्ड पनि भएको छैन र अझ डिभाइड पनि गर्न बाँकी छ। यसरी चाहिँ हामीले यो तिनवटा प्रकारको डेसिमल नम्बरहरू टर्मिनेटिङ, नन टर्मिनेटिङ र रिक्वेरिङ। टर्मिनेटिङ भन्नाले अन्त्य हुने, नन टर्मिनेटिङ अन्त नहुने र रिक्वेरिङ भनेको सेम नम्बर चाहिँ रिपिट भइराख्नेलाई चाहिँ हामीले यसरी के के भन्छौँ भनेर सिक्यौँ। अब चाहिँ हामी ऱ्यासनल नम्बरको प्रपर्टिजतिर लागौँ। यो रहेको छ प्रपर्टिज अफ ऱ्यासनल नम्बर। यो प्रपर्टिज अफ ऱ्यासनल नम्बरमा पनि ऱ्यासनल नम्बरको एडिसन र मल्टिप्लिकेसनको प्रपर्टिजहरू हामी सिक्छौँ, यानि कि आनुपातिक सङ्ख्याको जोड र गुणनको विशेषताहरू। र पहिलो विशेषता भनेको आइडेन्टिटी प्रपर्टी, यानि कि एकात्मक नियम। र यो एकात्मक नियममा पनि जोडको नियम र गुणनको नियम हामी सिक्छौँ। र यो जोडको नियम अनुसार कुनै पनि आनुपातिक सङ्ख्यामा शून्य जोड्दा आउने सङ्ख्या त्यही सङ्ख्या हुन्छ। जस्तै यहाँ उदाहरणको लागि यसरी 1/2 भनेको यो ऱ्यासनल नम्बर छ र यो ऱ्यासनल नम्बरमा मैले शून्य जोडेँ भने यसमा आउने फलमा कुनै परिवर्तन नभई त्यो फल पनि सेम हुन्छ र यसलाई चाहिँ हामीले जोडको एकात्मक नियम भनेर भन्छौँ। त्यसरी नै अर्को इक्जाम्पल यसरी 2/3 भनेर छ र यसमा चाहिँ मैले जेरो चाहिँ एड गरेँ भने यसले दिने एन्सरमा पनि कुनै चेन्ज रहँदैन र यो 2/3 नै रहन्छ। जेरो जोड्दा त्यसमा कुनै पनि चेन्ज नआई सेम एन्सर रहन्छ भने त्यसलाई चाहिँ हामीले एकात्मक नियम भनेर भन्छौँ। त्यसरी नै अब गुणनको एकात्मक नियम हेरौँ र गुणनको एकात्मक नियम अनुसार कुनै पनि आनुपातिक सङ्ख्यालाई एकले गुणन गर्दा त्यही नै सङ्ख्या आउँछ। र यसमा पनि यो एउटा इक्जाम्पल यसरी 1/2 भनेर यो एउटा ऱ्यासनल नम्बर छ र यो ऱ्यासनल नम्बरमा चाहिँ मैले यसरी 1ले गुणन गरेँ यानि कि मल्टिप्लाई गरेँ भने यसमा कुनै चेन्ज नआइकन सोही त्यही एन्सर आउँछ भने त्यसलाई चाहिँ हामीले गुणनको एकात्मक नियम भनेर भन्छौँ। त्यसरी अर्को इक्जाम्पल यसरी 2/3 छ र यसलाई पनि मैले यसरी 1ले मल्टिप्लाई गरेँ भने यसमा पनि कुनै चेन्ज आउँदैन, यसमा पनि त्यही एन्सर आउँछ र यसलाई पनि हामीले चाहिँ गुणनको एकात्मक नियम भनेर भन्छौँ। अब हामी अर्को दोस्रो प्रपर्टीतिर लागौँ। अब दोस्रो प्रपर्टी रहेको छ इन्भर्स प्रपर्टी यानि कि विपरीत गुण र यस गुणमा पनि हामीले जोडको विपरीत गुण र गुणनको विपरीत गुण यो सिक्छौँ। र यो जोडको विपरीत गुण भन्नाले चाहिँ हामीले दुईटा चाहिँ यसरी ऱ्यासनल नम्बर लियौँ र यो दुईटा ऱ्यासनल नम्बरमा चाहिँ हामीले एड गर्दा त्यसको एन्सर 0 आउँछ भने त्यसलाई चाहिँ हामीले इन्भर्स प्रपर्टी भनेर भन्छौँ। जसरी यहाँ हेर्नुहोस् त, दुइटै यो ऱ्यासनल नम्बर सेम छ तर यसको साइन भने फरक छ र यो दुइटालाई हामीले जोड्ने प्रयास गर्दा चाहिँ यसको एन्सर चाहिँ के आउँछ त भन्दा 0 भने यसलाई चाहिँ हामीले जोडको विपरीत गुण भनेर भन्छौँ। त्यसरी नै अब गुणनको विपरीत गुण पनि सिकौँ। र यो गुणनको विपरीत गुणमा चाहिँ जस्तो यहाँनिर 2/3 भन्ने एउटा ऱ्यासनल नम्बर छ र यो ऱ्यासनल नम्बरलाई चाहिँ मैले यसरी 3/2ले यसरी मल्टिप्लाई गरेँ र मल्टिप्लाई गर्दा यसको एन्सर चाहिँ 1 आउँछ भने हामीले यसलाई गुणनको विपरीत गुण भनेर भन्छौँ। त्यसरी नै जस्तो अर्को 4/5 छ र यो 4/5लाई चाहिँ हामीले यहाँ यसरी 5/4ले मल्टिप्लाई गऱ्यौँ र यसको एन्सर चाहिँ यहाँ 1 आउँछ भने यो पनि गुणनको विपरीत गुण नै हो। र अब हामी तेस्रो प्रपर्टीतिर लागौँ। अब हाम्रो थर्ड प्रपर्टी रहेको छ कम्युटेटिभ प्रपर्टी यानि कि क्रम विनिमय गुण। र यो क्रम विनिमय गुणमा पनि जोडको क्रम विनिमय गुणमा जसरी यो 2 + 3 छ यसलाई चाहिँ हामीले 3 + 2 गरे तापनि सेम एन्सर आउँछ। र त्यसरी नै ऱ्यासनल नम्बरमा पनि 1/2 + 2/3 यसलाई पनि हामीले 2/3 + 1/2 गरे तापनि उस्तै एन्सर आउँछ भने यसलाई चाहिँ हामीले जोडको क्रम विनिमय गुण भनेर भन्छौँ। अब त्यसरी नै गुणनको विनिमय गुण हेरौँ। गुणनको क्रम विनिमय गुणमा पनि जस्तो 2 × 3लाई 3 × 2 यानि कि प्लेस चेन्ज गरे तापनि यसको एन्सर भने सेम आउँछ। त्यसरी ऱ्यासनल नम्बरमा पनि 1/2 × 2/3लाई पनि हामीले 2/3 × 1/2 यसको प्लेस चेन्ज गरे तापनि एन्सर भने सेम आउँछ। हामीले यसरी प्लेस चेन्ज गरे तापनि एन्सर सेम आउने भएको भएर यसलाई चाहिँ हामीले गुणनको क्रम विनिमय गुण भनेर भन्छौँ। अब चौथो प्रपर्टीमा लागौँ। चौथो प्रपर्टी रहेको छ एसोसिएटिभ प्रपर्टी यानि कि सङ्घीय नियम। र यो सङ्घीय नियममा पनि जोडको सङ्घीय नियम अनुसार जतिवटा ऱ्यासनल नम्बरहरू दिएको छ त्यो ऱ्यासनल नम्बरहरूलाई पनि हामीले प्लेस चेन्ज गरेर एड गरे तापनि त्यसको एन्सर भने सेम आउँछ। जस्तो यहाँ यो क्वेसनमा दोस्रो दुईटा एड गरेर अनि पहिलो एउटा एड गरिएको छ भने यसलाई हामीले जोडको सङ्घीय नियममा लाँदा पहिलो दुईटा र अन्तिमको हामीले जोडेका छौँ। यसरी चाहिँ हामीले स्थान परिवर्तन गरेर जोड्दा पनि यसको एन्सर भने सेम आउँछ। र गुणन सङ्घीय नियममा पनि यसरी गुणन गर्दाखेरि हामीले दोस्रो दुईटा र पहिलो अथवा पहिलो दुईटा र अन्तिम यसरी हामीले चाहिँ गर्न सक्छौँ। अब हामी पाँचौँ फिफ्थ प्रपर्टीतिर लागौँ। र हाम्रो पाँचौँ र अन्तिम प्रपर्टी रहेको छ क्लोजर प्रपर्टी यानि कि निकटताको नियम। र यो निकटताको नियममा पनि जोडको निकटताको नियम अनुसार यसरी दुईटा यो ऱ्यासनल नम्बरहरू दिएको छ र यसलाई हामीले जोड्दाखेरि यसरी एलसिएम लिएर चाहिँ यसरी एड गर्छौँ र एड गरिसकेपछि जुन एन्सर आउँछ यसलाई पनि हामीले चाहिँ ऱ्यासनल नम्बर नै भन्छौँ। र साथसाथै गुणनको निकटताको नियम भनेको यसरी दिएको दुईटा ऱ्यासनल नम्बरलाई चाहिँ हामीले यसरी मल्टिप्लाई गर्छौँ भने जस्तो न्युमिरेटर एन्ड न्युमिरेटर 1 2 जा 2 र 2 3 जा 6, यसरी हामीले न्युमिरेटर एन्ड न्युमिरेटर र डिनोमिनेटर र डिनोमिनेटर यसरी मल्टिप्लाई गर्छौँ र यसले दिएको यो एन्सर 2/6 पनि चाहिँ ऱ्यासनल नम्बर हो। यसरी चाहिँ हामीले ऱ्यासनल नम्बरको एडिसन र मल्टिप्लिकेसनको प्रपर्टिजहरू सिक्यौँ। अब अन्त्यमा म तपाईहरुलाई केही गृह कार्यहरू दिन गइरहेको छु। यो रहेको छ तपाईहरुको यो तिनटा होमवर्क। आशा छ यो वर्क सजिलै गर्नुहुन्छ होला र यो गर्दा तपाईहरुलाई कुनै समस्या परेमा अथवा कुनै सल्लाह सुझाव जिज्ञासा छन् भने तपाईले हाम्रो इमेल एड्रेसमा मेल गर्न सक्नुहुन्छ र हाम्रो इमेल एड्रेस रहेको छ learning@deerwork.edu.np। धन्यवाद।